मध्य नेपालमा अवस्थित प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक तथा धार्मिक सम्पदाले सम्पन्न चितवन जिल्ला कृषि, शिक्षा, स्वास्थ्य, औद्योगिक क्षेत्र लगायत पर्यटकीय दृष्टिले अग्रस्थानमा रहेको छ। यो जिल्ला तराईको समथर भूमि, अग्ला पहाड, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिलो चितवन राष्ट्रिय निकुञ्ज, नदी, ताल तलैया, सिमसार क्षेत्र, हात्ती, एकसिंगे गैंडा, गोही, बाघ भालु, बाह्रसिंगे लगायतका जंगली जनावर, चराचुरुङ्गी, घुमन्ते चरा, पुतली साथै विविध कला, सांस्कृतिक वेशभूषा, चाडपर्व, संस्कार आदिले भरिपूर्ण छ। नेपाल भ्रमण वर्ष 2020 लाई सफल पार्न चितवनका हरेक स्थानीय निकायहरूले आआफ्नो ढंगले तयारी गरिरहेका छन्। चितवनभित्र रहेका पर्यटकीय स्थल र त्यहाँ हुने क्रियाकलापहरू यसरी वर्गीकरण गरिएको छ। सौराहा क्षेत्र। सौराहा क्षेत्र नेपालको तेस्रो पर्यटकीय गन्तव्य स्थल हो। चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको यो क्षेत्र पर्यटक प्रवेश गर्ने नेपालकै तेस्रो पर्यटकीय प्रवेशद्वारको रूपमा समेत चिनिएको छ। चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार, जंगल सफारी, जीप, हात्ती पैदल, यसैगरी डुङ्गा सफारी, बर्ड वाच, 20 हजारी ताल, जंगल टावर स्टे, थारू वेशभूषा तथा सांस्कृतिक नाच, हात्ती प्रजनन केन्द्र, दराई बोटेताल, भिलेज वाक, थारू सांस्कृतिक संग्रहालय, जैविक सूचना केन्द्र, अन्तर्राष्ट्रिय हात्ती महोत्सव, हात्ती पोलो, सामुदायिक वनहरू, सुविधा सम्पन्न होटलहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलन तथा गोष्ठीको लागि उपयुक्त स्थान, ड्यामसाइटबाट सूर्यास्त दृश्य अवलोकन र रेस्टुरेन्टको मजा लिन सकिन्छ। मेघौली क्षेत्र। राप्ती र नारायणी नदीको संगमबाट देखिने सूर्यास्तको मनोरम दृश्य अवलोकन गर्न सकिने पर्यटकीय गन्तव्य मेघौली क्षेत्र चितवन राष्ट्रिय निकुञ्जको काखमा रहेको छ। आदिवासी थारू, कुमाल, दराईको बसोबास रहेको यो क्षेत्रमा आदिवासीका मौलिकता झल्कने संस्कृति, सामुदायिक वनमा चराचुरुङ्गी, वन्यजन्तु अवलोकन, जंगल, हात्ती सफारी, गैंडा अवलोकन, होमस्टे र सुविधा सम्पन्न होटलहरूले पर्यटकलाई स्वागत गरिरहेको छ। सूर्यास्त अवलोकन गर्न गोलाघाट प्रसिद्ध मानिन्छ। पर्यटकहरूलाई विभिन्न प्रकारका स्वादिष्ट खाना, आरामदायी बसोबासका लागि यहाँका होमस्टेहरूले प्रदान गर्ने सेवा सुविधाका कारण पर्यटकको बसाई समेत लम्बिने गरेको छ। पटिहानी क्षेत्र। राप्तीको काखमा रहेको पटियानी क्षेत्र चितवन राष्ट्रिय निकुञ्जको मुख्य कार्यालय कसराको प्रवेशद्वारको रूपमा चिनिन्छ। यस क्षेत्रमा धार्मिक सांस्कृतिक सम्पदाहरू, सीतामाई देवालय, कमल पोखरी शिवालय लगायत सामुदायिक वनमा चराचुरुङ्गी तथा दुर्लभ वन्यजन्तु अवलोकन गर्न बाटुली पोखरी सिमसार क्षेत्र अवलोकन गर्दै राप्ती नदीमा डुङ्गा सैर गर्न सकिन्छ। यो क्षेत्रमा पर्यटकीय चहल पहल बढाइराख्न नेपालकै नमुना अम्ब्रेला स्ट्रिट निर्माण भइरहेको छ। कसरा क्षेत्र। चितवन राष्ट्रिय निकुञ्जले सन्तुलित इकोसिस्टम प्रणाली कायम गर्न लोपोन्मुख वन्यजन्तुहरूको संरक्षण कार्यलाई पनि अघि बढाएको छ। जनसंख्या वृद्धिसँगै बढ्दै गएको मानवीय चाप तथा शहरीकरणका कारण संकटमा परेको घडियाल गोहीको संरक्षणका लागि विक्रम सम्वत 2035 सालमा निकुञ्जको मुख्य कार्यालय रहेको कसरामा घडियाल गोही संरक्षण तथा प्रजनन केन्द्रको स्थापना गरी संरक्षण र प्रजननको काम भइरहेको छ। पछिल्लो समय निकुञ्ज आसपासका नदीहरूमा प्रदूषण बढ्न गई गोही मासिन थालेपछि नदीहरूमा गोही नघटोस् भन्ने उद्देश्यले घडियाल संरक्षण तथा प्रजनन केन्द्रबाट प्रत्येक वर्ष राप्ती तथा नारायणी नदीमा घडियाल गोही छोडिने गरिएको छ। त्यस्तै प्रकृतिको कुचिकारको रूपमा रहेको गिद्धको भयावह विनाश भएपछि कसरामा नै गिद्ध संरक्षण तथा प्रजननको केन्द्र समेत विक्रम सम्वत 2062 सालमा स्थापना गरी संरक्षणका साथै प्रजननको काम गरिएको छ। त्यसैगरी कछुवाको संरक्षणलाई पनि अघि बढाइएको छ। अखेटो पहाड संग्रहालय, विक्रम बाबा धार्मिक स्थल, ताल तथा चराचुरुङ्गी साथसाथै दुर्लभ अजिङ्गर अवलोकन गर्न सकिने यो क्षेत्र सौराहादेखि मेघौलीसम्म जोडिएको छ। माडी क्षेत्र। चितवन राष्ट्रिय निकुञ्ज छिचोलेर माडी पुगिन्छ। विकासका भौतिक पूर्वाधारले खासै छुन नसकेको यो क्षेत्र धार्मिक र ऐतिहासिक दृष्टिकोणले निकै प्रसिद्ध छ। स्थानीय निकायमा जनप्रतिनिधि आएसँगै विस्तार भौतिक विकासमा अघि बढ्दै गएको माडीमा सोमेश्वर गढी, गोदक, वैकुण्ठेश्वर महादेव, सीता गुफा, पाण्डव नगर जस्ता ऐतिहासिक धार्मिक क्षेत्र, शिवद्वार मगर होमस्टे, चौधरी होमस्टे, पर्यटकलाई गरेको स्वागत सत्कार र हालैदेखि सुरु भएको एकीकृत खेती प्रणाली माछा पालनले पनि पर्यटन प्रवर्धनमा निकै टेवा पुर्याएको छ। राप्ती क्षेत्र। पूर्वी चितवनको राप्ती नगरपालिकाभित्र रहेको परेवाकोट, जेपी पार्क, नागदह, पानीसरा ढाप, इको पार्क राप्ती क्षेत्रको पर्यटकीय गन्तव्य हुन्। यस क्षेत्रमा भएको पर्यटकीय गतिविधिका कारण आन्तरिक तथा बाह्य पर्यटक आकर्षित हुन थालेका छन्। खैरहनी क्षेत्र। खैरहनी नगरपालिकामा रहेको कंकाली मन्दिर र कंकाली सामुदायिक वन यो क्षेत्रको प्रमुख पर्यटकीय गन्तव्य हो। मन्दिर दर्शन गर्न आउने भक्तजन तथा वनभोज गर्न आउने जो कोहीलाई पनि यहाँ रहेको भ्यू टावर, बाल उद्यान सहितको पिकनिक स्पोट, हात्ती, जीप र पैदलबाट जंगल सफारी स्वागत गरिरहेको छ। कालिका क्षेत्र। चितवनको पुरानो सदरमुकाम रहेको उपरदान गढी धार्मिक तथा ऐतिहासिक पर्यटकीय गन्तव्य हो। पहाडी क्षेत्रमा रहेको यो गढी पुग्न सडक सञ्जालको विकास भएसँगै पर्यटकीय गतिविधि बढ्न थालेको छ। यहाँका सिन्धी झरना, चेपाङ संग्रहालय, चौकी डाँडा, चित्राम झरना, उपरदान गढी जाने प्रवेशद्वार, नोक गुफा, कालिका मन्दिर, पर्यटन सूचना केन्द्र र हाइटिङ पर्यटकीय सम्भाव्यता बोकेका क्षेत्र हुन्। इच्छाकामना क्षेत्र। सूर्योदय हेर्न सकिने चितवनको सबैभन्दा अग्लो ठाउँ सिराइचुली पहाड इच्छाकामना गाउँपालिकामा पर्दछ। यस गाउँपालिकामा रहेको धार्मिक इच्छाकामना मन्दिर, ऐतिहासिक उपरदान गढी हिल स्टेसन, सिराइचुली पहाड, पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइमा परेको जलबिरे लामो झरना, यहाँको सुन्तला बगैँचा, मनकामना दर्शन प्रवेशद्वार, केबल कार, हिमश्रृङ्खला, चेपाङ पहाडी मार्ग र त्रिशुली नदीमा गरिने र्याफ्टिङले पर्यटन प्रवर्धनमा टेवा पुर्याएको छ। देवघाट धाम। नारायणगढदेखि करिब 6 किलोमिटर उत्तरमा त्रिशुली र कालीगण्डकीको पवित्र संगमस्थल देवघाट धाम ऐतिहासिक, धार्मिक एवं प्राकृतिक सम्पदाले भरिपूर्ण छ। शान्ति र आध्यात्मिक उन्नयनको लागि अति महत्वपूर्ण यस क्षेत्रमा गलेश्वर आश्रम, चक्रेश्वर शिला, सीता गुफा, वशिष्ठ गुफा, हरिहर मन्दिर, यज्ञशाला, सिद्ध गणेश, गोपीधाम, सूर्यकुण्ड जस्ता पवित्र तीर्थस्थलहरू रहेका छन्। महानगर क्षेत्र। पवित्र नारायणी नदी किनार तथा प्रसिद्ध धार्मिक स्थल देवघाट धामको काखमा अवस्थित भरतपुर महानगरपालिकाले ऐतिहासिक, सामाजिक, आर्थिक, राजनीतिक, धार्मिक तथा सांस्कृतिक आदि रूपले मुलुककै अग्रणी नगरीको रूपमा आफ्नो पहिचान बनाएको छ। भरतपुर महानगरपालिकाभित्र पर्यटकीय सम्भावना बोकेका थुप्रै ठाउँहरू छन्, जसले पर्यटन प्रवर्धनमा अहम भूमिका खेल्ने विश्वास गरिएको छ। नारायणी नदी किनारमा सञ्चालनमा आउन लागेको 200 क्षमताको सानो पानी जहाज, नारायणी नदीमा सञ्चालित मोटरबोट नगरवन क्षेत्रले पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। यस्तै निर्माणाधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रंगशाला पनि पर्यटकीय आकर्षण बन्ने आकलन गरिएको छ। धार्मिक, ऐतिहासिक, पर्यटकीय सम्भावना बोकेका ठाउँहरूको आन्तरिक तथा बाह्य पर्यटकहरूलाई अवलोकन गर्ने अवसरको सृजना गर्न सके आर्थिक गतिविधिमा पनि वृद्धि हुनेछ।
जसले जिल्लाकै भौतिक पूर्वाधार विकासमा सहयोग पुग्ने हुँदा जिल्लाभित्र रहेका पर्यटकीय गन्तव्य स्थलहरूको भ्रमण गरी भ्रमण वर्ष सफल पार्न आम चितवनवासीहरू समक्ष सरकारवाला निकायहरूले आग्रह गरेका छन्।